हेलो नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज नेप्सेको बारेमा कुरा गरौँ। नेप्से आज 2821.92मा गएर क्लोजिङ भएको छ, जुन चाहिँ हिजोभन्दा 28.44 अङ्कले घटेको छ। त्यो भनेको 0.99%ले घटेको छ। आज ओभरअलमा मार्केट नराम्रोसँग झरेको छ, जसले गर्दाखेरि चाहिँ 30वटा चाहिँ स्टक चाहिँ बढेको छ भने बाँकी 220वटा स्टक घटेको छ। आज इन्टरडेको कुरा गर्नुहुन्छ भने बिहान अलिअलि बढ्न खोजेको थियो, पर त्यसपछि जुन नराम्रो सेलिङ आयो अराउन्ड 12 बजेदेखि, त्यसपछि रोक्नै मानेन, जसले गर्दाखेरि चाहिँ मार्केटमा स्योर सर्ट नराम्रो सेलिङ चलिरहेको छ भन्ने कुरा देखिरहेको छ। भने आज टप गेनरको कुरा गर्ने हो भने आरएफपिएल, पिएमएचपिएल छ, एसइएफ छ, बिएनएचसी छ भने टप लुजरको कुरा गर्नुहुन्छ भने युएसएलबी, एलइसी, टिटिएल, सिवाइसिएल छ। टप टर्नओभरको कुरा गर्नुहुन्छ भने शिवम, एचआरएल, एनआरआइसी, साहस, बिपिसिएल छ भने टप भल्युमको कुरा गर्नुहुन्छ भने एलइसी, शिवम, बिएचएल छ। टप ट्रान्जेक्सन कुरा गर्नुहुन्छ भने टिटिएल, एचआरएल, सानवी, शिवम, साहस यिनीहरू भनेको टप ट्रान्जेक्सनमा छ। र आज भल्युमको कुरा गर्ने हो भने 10.2 अर्बको भल्युम आएको छ, भनेको आज नराम्रोसँग सेलिङ भएको छ। यदि घट्दाखेरि यतिको भल्युम आउनु भनेको त्यहाँ नराम्रो सेलिङ चलिरहेको छ। यो त भयो हाम्रो आज नेप्सेको कुरा। अब कुरा गरौँ नेप्सेमा टेक्निकली के देखिरहेको छ। एउटा यहाँ 2831को एउटा सपोर्ट थियो, जुन चाहिँ अहिले मार्केटले ब्रेक गरिसकेको छ तलपट्टि, जुन चाहिँ त्यस्तो राम्रो सेन्टिमेन्ट होइन एउटा सपोर्ट ब्रेकआउट गर्नु भनेको। अब अहिले योभन्दा मुनि आयो भने चाहिँ हामीले मार्केटलाई 2700सम्म चाहिँ हेर्न सक्छौँ। 2700बाट आइसकेपछि चाहिँ त्यहाँबाट बढ्ने जस्तो देख्यो भने चाहिँ हामी बाई गर्न सक्छौँ। कहिले पनि याद राख्नु होला, तल झरिरहेको मार्केटमा चाहिँ कहिले पनि किन्ने होइन। किन्ने कुन बेला भनेपछि जुन बेला झरेपछि बढ्न थाल्ने देखाउँछ, बढ्ने एउटा मोमेन्टम देखाउँछ, अनि हामी बाई गर्छौँ है त। र त्यो बेलासम्मलाई हामीले के गर्नुपर्ने हुन्छ भने होल्ड गर्नुपर्ने हुन्छ। र मार्केट झर्दाखेरि यसरी भल्युम आउनु आफैमा चाहिँ नराम्रो सङ्केत हो, जुन चाहिँ तपाईँको अहिले आइरहेको छ। आज 10 अर्बको आएको छ भने बढ्दाखेरि भल्युम आउनु राम्रो कुरा हो भने घट्दाखेरि भल्युम आउनु भनेको नराम्रो कुरा हो। सो आज सेलिङ साइड नै अलिकति हाबी देखिन्छ भने अब यो त हाम्रो नेप्सेलाई हामीले डेमा हेऱ्यौँ भने अब 1 आवरमा के देखिन्छ त हेरौँ है त। 1 आवरमा आरएसआई 35 भएको छ भने अब अलिकति अझै तल गइरहेछ भने हिस्टोग्राम के भइरहेछ भनेर अझै सानो सानो हुँदै गइरहेको छ, फेडेड हरियो भइरहेछ, जसले चाहिँ अझै चाहिँ सेलरहरू चाहिँ थोरै एग्रेसिभ भएको छन्, बायरहरू चाहिँ कमजोर भएको जस्तो देखिरहेको छ। अहिले त्यति खासै राम्रो छैन। सो अहिलेलाई बाईको लागि हामीले होल्ड गर्दै राम्रो हुन्छ। सो बाईको लागि यदि तपाईँले बेचिसक्नु भएको छ, बेच्नलाई चाहिँ यता दिएको थियो भने अहिले बेचिसक्नु भएको छैन भने चाहिँ अहिलेलाई चाहिँ हामीले होल्डै गरेको राम्रो हुन्छ। भने अरू सेक्टर कुनै पनि त्यस्तो खासै सेक्टरहरू चाहिँ अहिले राम्रो देखेको छैन। आज सबै सेक्टरहरूमा नै राम्रो सेलिङ आएको छ। सो त्यसले गर्दाखेरि अहिले सबै सेक्टरमा सेलिङ आएको छ। सो कुनै पनि सेक्टर अहिले यति राम्रो छ त्यो राम्रो छ भन्ने कुरा चाहिँ भन्न सकिँदैन। माइक्रो फाइनेन्स अहिले राम्रो देखिरहेको थियो, बट त्यसमा पनि अहिले माइक्रो फाइनेन्समा पनि सेलिङ आज देखिएको छ। सो अहिलेसम्म त मार्केटमा त्यस्तो खासै राम्रो कुनै बाई अप्सन हामीले हेरिसकेको छैन। सो अब हेर्दैछौँ, अब यहाँबाट चाहिँ मार्केटले कहिले राम्रो अप्सन दिन्छ त्यसपछि चाहिँ हामीले बाई गर्नुपर्ने हुन्छ। अब अस्तिको हामीले भिडियोमा चाहिँ अलिअलि कमेन्ट आएको छ, बेस्ट सेल स्ट्राटेजीको भिडियो बनाउनु सर। स्योर सर, हामी छिटै बेस्ट सेलको लागि हामीले बनाउँछौँ, स्योर जति छिटो हुन्छ तपाईँलाई हामीले बनाउँछौँ। भने अर्को माइक्रोको स्टक नि मेन्सन गरिदिनुहोस् न। अब अलिकति माइक्रो फाइनेन्स बढ्न दिनुहोस्, अनि त्यसपछि त्यसमा चाहिँ प्रोभाबल कुन कुन चाहिँ राम्रो हुनसक्छ स्टक्सहरू त्यसको बारेमा कुरा गरौँला है। अब अहिले कस्तो भन्दा झरिरहेको बेलामा कहिले पनि यो स्टक बढ्छ होला भनेर चाहिँ कसैले पनि भन्न सकिँदैन भने घटिसकेपछि चाहिँ त्यसपछि चाहिँ बढ्न थालिसकेपछि कुन स्टकमा चाहिँ मोमेन्टम आइरहेछ, कुन स्टकले चाहिँ राम्रो पर्फर्म गर्न सकिन्छ भन्ने कुरा त्यसले देखाएको बेलामा हामी त्यो हेरौँला है त। त्यसपछि वरुण के गर्ने, वरुणको कुरा गर्नुहुन्छ, वरुणलाई हेर्नुहुन्छ भने के गर्ने, वरुणलाई हेरौँ है त। वरुण अब तपाईँले यसको राइट सेयर खानु भएको छ भने तपाईँले यसलाई वेट गर्दा पनि भयो। राइट सेयर खानु भएको छ भने तपाईँको डब्लुसिसी तल आइसक्यो होला, त्यो हेर्न सक्नुहुन्छ। अरू चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दा हाम्रो सुपर ट्रेन्डको स्ट्राटेजी छ हामीसँग। सुपर ट्रेन्डले यदि 10-2मा सेल दिएको छ भने तपाईँले सेल गरेर निस्किन सक्नुहुन्छ। त्यसले गर्दाखेरि अहिले 10-2ले के गरेको छ त्यो हेर्नुहोस् है। सो 10-2ले सेल दिइसकेको छ। अब चाहिँ बाई आउला कि 396 भन्दा माथि जाने देखियो भने चाहिँ हामीले बाई गर्न सक्छौँ। आज राम्रो बढेको थियो, तर के देखिएको छ भन्दाखेरि त्यसले चाहिँ अलिक बाई दिन सकेको सायद भोलि यो माथि जाँदाखेरि चाहिँ बाई दियो भने चाहिँ तपाईँ राख्नुहोस्, अदरवाइज चाहिँ तपाईँले सेल गरेकै राम्रो हुन्छ। किनभने अहिले टोटल सेन्टिमेन्टै नराम्रो छ, जसले गर्दाखेरि अझै मार्केट डाउन जान्छ। मार्केट डाउन जाने बित्तिकै ओभरअल अलि थोरै बेसी सबै स्टकमाथि असर पर्छ। सो त्यसले गर्दाखेरि चाहिँ हामीले अहिले बेच्दा पनि भयो, तर चाहिँ हिस्टोग्राम एकदम सानो सानो छ, त्यति हाई लेभलको चाहिँ सेलिङ छैन जस्तो देखिरहेको छ। सो ठिकै छ, तपाईँसँग यदि छ भने तपाईँले यो भोलिको दिनमा बाई देखियो भने राख्नुहोस्, यदि छैन भने चाहिँ सरी अनि राख्नुहोस्, अदरवाइज यो माथि जान देखिन भने तपाईँले सेल गरेर निस्किँदा हुन्छ है। यो चाहिँ अर्को भनेको चाहिँ फरवर्ड एनयुबिएल सिबिएल लङ टर्मलाई होल्डमा छ, फरवर्डमा कुनै मोमेन्टम देखिएको छ देखिएन, 23को बाई छ गरेर सेल गरेर एफएमडिबिएल लिँदा कसो? एफएमडिबिएल त एकदम राम्रो छ, स्टक एकदमै राम्रो छ सर। एफएमडिबिएल लिनुभयो भने लङ टर्मको लागि मैले कुनै चाहिँ स्टक तपाईँलाई रेकमेन्ड गर्नु पऱ्यो भने, हुन त यो भनेको मेरो आफ्नो थ्योरी हो, सो जसले गर्दाखेरि चाहिँ एफएमडिबिएल चाहिँ राम्रो हुनसक्छ। फेरि यो कुराले चाहिँ तपाईँले बाई सेल गर्नलाई चाहिँ मैले तपाईँलाई केही पनि भनेको होइन, तर एफएमडिबिएल चाहिँ राम्रो छ, पर्टिकुलर तपाईँको राम्रो जान सक्ने स्टक चाहिँ मैले देखेको छु फ्युचरमा चाहिँ है। सो त्यसले गर्दा तपाईँले हेर्न सक्नुहुनेछ भने। अर्को भनेको एनएमबिएमएफ भनेको एनएमबिएफ यो पनि सबै अहिले लगभग तपाईँको सबैले सेल दिएको छ। सो यदि तपाईँसँग छ भने अब यस्तो प्रब्लम के हुन्छ भन्दाखेरि नि हामी 1010मा किन्दाखेरि 1110मा किन्दाखेरि हजुर त एकदम माथि किन्नु भएको छ नि त, हजुरले यति धेरै होल्ड गर्नुभयो नि यहाँ हेर्नु त, यो पनि होइन, योभन्दा धेरै माथिको तपाईँको बाइङ छ, त्यो तपाईँले होल्ड गर्नुभयो यत्रो, अब के गर्ने भन्नुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ सेलिङ सबभन्दा इम्पोर्टेन्ट हो। अस्ति नै अघि नै सरले जसरी भन्नुभयो एउटा सेलिङको माथि भिडियो बनाउन, म एउटा सेलिङको माथि छिटै भिडियो बनाउँछु जुन चाहिँ तपाईँले चाहिँ हेरेर चाहिँ सेल गर्नुहोस् है। तपाईँले एउटा कुरा चाहिँ के याद राख्नु पर्यो भन्दाखेरि बाई जसले पनि गर्छ है, सेल गर्नलाई चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा। सो सेल गर्ने बेलामा चाहिँ हामीले हेर्छौँ र सेल गर्छौँ, चाहे त्यो प्रफिटमा होस् चाहे त्यो लसमा होस्, केही फरक पर्दैन है। सो लसमा भए पनि स्टप लस भन्ने कुरा चाहिँ सबभन्दा इम्पोर्टेन्ट। यदि तपाईँ ट्रेड गरिराख्नु भएको छ भने हेर्नुहोस् यति माथिको तपाईँको होल्डिङ कहिलेको छ, ओहो लगभग तपाईँको 2022 2-3 वर्षदेखिको होल्डिङ छ, यस्तो यति धेरैको होल्डिङ छ भने तपाईँले यति धेरै छ, अब अहिले तपाईँले त्यसलाई लसमा नबुक गर्दा पनि भयो, किन भन्दाखेरि अहिले हामी मार्केटको बुल साइडमै छौँ, राम्रै छ मार्केट, माथि नै जान सक्ने चान्सेस छ। सो अलिकति घट्यो भने पनि हामीले यसलाई कतिसम्म हेर्न सक्छौँ भन्दाखेरि लगभग 650 700सम्म आउन सक्ला। सो धेरै तल जाँदैन, त्यहाँबाट जाने माथि नै हो। भोलिको दिनमा जुन दिन 3200को लेभलतिर आयो भने चाहिँ मार्केट जाने माथि नै हो। सो त्यसले गर्दा यत्रो कुर्नु भयो, अलिकति कुर्दा भयो, तर अहिले नै रिसेन्ट तपाईँले चाहिँ बाई सेल गरिराख्नु भएको छ भने एउटा कुरा के याद राख्नु, कतै नबेचेको चाहिँ तपाईँले के गर्नु पऱ्यो, सुपर ट्रेन्डले जब सेल दिन्छ सेल गरेर निस्किनु पऱ्यो है त। आजलाई यति नै गरौँ। हस्, thank you so much. र तपाईँलाई अरू पनि केही जान्न मन छ भने प्लिज कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, म त्यहाँ एन्सर दिनेछु पक्कै नै। हस्, thank you so much. तबसम्मको लागि keep trading, keep learning, keep growing.